दर्शकबिन नमस्कार।
बालेनको प्रशंसामा गीत गाउँदा कर्मचारीको सरुवा भएको आरोप लागेपछि बोल्यो पोखरा महानगरपालिका। हिजो श्रावण शुक्ल पूर्णिमा मनाइयो ऋषि तर्पणी रक्षाबन्धन र जनै पूर्णिमा पर्व। रासोपा केन्द्रीय समिति बैठकका 7 एजेन्डा तय। परराष्ट्र मन्त्री राणाद्वारा भारतीय प्रधानमन्त्रीसँग शिष्टाचार भेट। अस्ट्रेलिया पुगेर लिङ्देनले भने भ्रष्ट नेताहरूलाई चन्दा उठाउँदा पुनर्विचार गर्नुहोस्। कंग्रेस नेतासँग अभिनेत्री अरुणिमा लम्सालले गरिन् विवाह। त्रिभुवन विमानस्थलबाट भित्रियो 1 अर्ब 45 खर्बको मालवस्तु। पहिरोमा ज्यान गुमाएका धामी परिवारलाई राहत दिने मुख्यमन्त्रीको घोषणा। झण्डै 14.5 अर्ब रेमिटेन्स भित्रिँदा कति बाहिरियो। वैदेशिक भ्रमणमा एक वर्षमा 1 खर्ब 89 अर्ब सकियो, कति छ आम्दानी? र अन्तमा सिन्धुपाल्चोकमा सुक्खा पहिरो, प्रहरी भन्छ इन्द्रावती नदी आंशिक थुनिएको छ। अब समाचार विस्तारमा। समाचार सुरु गर्नु पूर्व दर्शकबिन तपाईहरुले यो समाचार कहाँबाट सुनिरहनु भएको छ, आफूले हेरिरहेको स्थान ठेगाना कमेन्टमा लेखिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। समाचार विस्तारमा। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिनमा मनाइने ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा पर्व हिजो स्नान गरी यज्ञोपवीत जनै धारण सहित डोरो बाँधेर मनाइएको छ। श्रावण महिनामा गरिने स्नान भएकाले यो पर्वलाई श्रावणी स्नान पनि भनिन्छ। सत्ययुगमा दानवद्वारा लखेटेका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहो भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा यो पर्व मनाउन सुरु गरिएको हो। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले येन बुद्धबलि राजा दानवेन्द्र महाबल तेन त्वाम प्रतिध्वाधामी रक्षेमा चलमा चल भनी रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्यले प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताएका थिए। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको नाडीमा बाँधिदिएका छन्। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रीको नजनै फेरिएको छ। जनै पूर्णिमाको दिन सप्त ऋषिहरू काश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने गरिन्छ। ऋषिलाई तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको हो। हिजो मन्त्रीको जनै फेर्ने गरिएकाले नै श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमा पनि भनिन्छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागोको रूपमा मानिन्छ। जनैका दुई शिखा मध्ये एउटा शिखामा रहने तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकको रूपमा पुजिन्छ। अर्को डोराको तीनवटा शिखालाई भने कर्म, उपासना र ज्ञानको त्रियोगका रूपमा लिइन्छ। गुरु पूर्णिमाको दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी क्वाटी बनाएर खाने चलन छ। जो बनाएर खाइयो यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षयामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्ने भन्ने मान्यता छ। नेपालको तराई क्षेत्रमा भने दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइएको छ। यसबाट दिदीभाइ बीचको सम्बन्ध प्रगाढ बन्ने सामाजिक मान्यता छ। राखी बाँध्ने परम्परा अहिले काठमाडौँ उपत्यका र पहाडी जिल्लामा पनि सुरु भएको छ। जनै पूर्णिमाको अवसरमा काठमाडौँ, पशुपति, गोकर्णेश्वर, डोलेश्वर, सन्तानेश्वर लगायत शिवालय उपत्यका उत्तर पूर्वी भेग स्थित मणिच्युड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुरधाम, धनुष सागर र गंगासागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डहरूमा मेला लागेको छ। जनै पूर्णिमाकै अवसरमा नेवारी समुदायले भने श्रावण शुक्ल पूर्णिमालाई गुन्यु पुन्ही भनी मनाएका छन्। विशेष गरी क्वाटी खाने परम्परा नेपाली समुदायको यसै पर्वबाट आएको हो भन्ने तर्क पनि एक थरी संस्कृतिविदको छ। जनै पूर्णिमाको दिन अथवा गुन्यु पुन्युका दिन नेवारी समुदायका मानिसले घण्टा कर्म राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा भ्यागुतालाई पूजा गर्ने गरेका छन्। बौद्ध दर्शनलाई अगाल्ने बौद्ध धर्मावलम्बीले भने जनै पूर्णिमाको दिनलाई भगवान गौतम बुद्धले काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनामा मनाउने गर्छन्। बौद्ध धर्म ग्रन्थ ललित विस्तरमा यस सम्बन्धी विस्तृत रूपमा व्याख्या गरिएको छ। यसकारण जनै पूर्णिमाका दिन स्वयम्भूमा पनि विशेष मेला लाग्ने गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकका 7 एजेन्डा तय भएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकका लागि रासोपाले 7 एजेन्डा तय गरेको हो। बैठकमा राष्ट्रिय भेला, कर्णाली विशेष अभियान र सबै प्रदेशमा सभापति समेतको उपस्थितिमा कार्यक्रम गर्ने बारे छलफल हुने रासोपाले जनाएको छ। यस्तै संगठन निर्माण सम्बन्धी कार्यविधि संशोधन, केन्द्र तथा साथै प्रदेशको बन्द कार्यशालाको प्रतिवेदन र उपलब्धि, स्थानीय तह उपनिर्वाचन, संविधान दिवस र विविध विषयमा छलफल हुने रासोपाले जनाएको छ। भारतको औपचारिक भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गरेकी छन्। सो भेटका क्रममा नेपाल भारत बहुआयामिक सम्बन्धका विविध पक्ष तथा दुई देशको आपसी हित र सरोकारका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री राणाले भारतीय समकक्षी विदेश मन्त्री एस जयशंकरसँग पनि भेटवार्ता गरेकी थिइन्। सोमबार दिउँसो उनीहरूबीच भएको सो भेटवार्तामा द्विपक्षीय सम्बन्ध र आपसी हितका साथै ऊर्जा, व्यापार, पूर्वाधार निर्माण तथा सहयोग आदान प्रदान र सहकार्यका बारेमा छलफल भएको थियो। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मन्त्री राणा भारतको औपचारिक भ्रमणका लागि आइतबार नयाँ दिल्ली पुगेकी हुन्। उनी परराष्ट्र मन्त्री नियुक्ति भएपछिको पहिलो विदेश भ्रमण हो। मन्त्री राणा भदौ 6 गते स्वदेश फर्किनेछिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रशंसामा गीत गाएका कारण एक कर्मचारीको सरुवा भएको आरोप लागेपछि पोखरा महानगरपालिकाले यसबारे स्पष्टीकरण दिएको छ। महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिनाले आइतबार जारी गरेको विज्ञप्तिमा आर्थिक वर्ष 2081-82 को प्रारम्भसँगै पोखरा महानगरपालिकाले 42 जना कर्मचारीको पहिलो चरणको आन्तरिक सरुवा गरेको स्पष्ट पारेका छन्। कुनै पनि कार्यालयले आफ्नो कामको क्षेत्रलाई प्रभावकारी तथा व्यवस्थित गर्न कर्मचारी सरुवा गर्नु नियमित प्रक्रिया भएको उनको भनाइ छ। कार्यालयले नियमानुसार गरेको कर्मचारी सरुवाको विषयलाई विषयान्तर गरी भइरहेको टीका टिप्पणीहरूप्रति पोखरा महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको उनको विज्ञप्तिमा उल्लेख छ। यस कार्यालयले गरेको कर्मचारी सरुवा कुनै व्यक्ति वा गीत संगीतप्रति लक्षित नभएको स्पष्ट पार्दै यस प्रकारका मनोगत एवं भ्रमपूर्ण टिप्पणीहरूको पोखरा महानगरपालिका खण्डन गर्दछ। विज्ञप्तिमा भनिएको छ, आफ्नो जिम्मेवारी र कर्तव्यलाई मनन गरी कार्यक्षेत्रमा खट्नुहुने राष्ट्रसेवक कर्मचारीहरू माथि कुनै पनि प्रकारको भेदभाव र दुराग्रह नराखिएको तथा नराखिने समेत स्पष्ट पार्दछ। सामाजिक विकास महाशाखामा कार्यरत सातौं तहकी अधिकृत चन्द्रावती वाग्लेले आफूलाई बालेनको प्रशंसामा गीत गाएका कारण सरुवा गरेको दावी गरेको विषय बाहिरिएकै बेला महानगरपालिकाले यस्तो बताएको हो। महानगरपालिकाले सरुवाको विषयमा इन्टरनेटमा अपलोड गरिएका सामग्रीहरू भ्युज बढाउन बाहेक अरू केही नभएको दावी समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रवासी नेपालीहरूसँग गुहार माग्न आएको बताएका छन्। विदेशमा बस्ने छोराछोरीले नेपालको चुनावमा प्रभाव राख्ने भएकाले सहयोग माग्न अस्ट्रेलिया आएको लिङ्गदेनले बताए। उनले विदेशमा बस्ने नेपालीहरूले हिन्दू राष्ट्र र राज संस्था सहितको नवीन समझदारीका निम्ति पहल गरिदिन पनि आग्रह गरे। सँगै नेपालका दलहरूलाई चन्दा पठाउँदा ध्यान दिन समेत लिङ्गदेनले सुझाए। चुनावमा तिनै भ्रष्ट देश बिगारेका पार्टी र नेताहरूलाई चन्दा नदिनुहोस् उनको आग्रह थियो। पार्टी निकट प्रवासी संगठन नेपाली एकता समाजको पाँचौं वार्षिक उत्सव कार्यक्रममा भाग लिन अध्यक्ष लिङ्गदेन मेलबर्न पुगेका थिए। चलचित्र अभिनेत्री अरुणिमा लम्सालले विवाह गरेकी छिन्। उनले कंग्रेस नेता युवराज श्रेष्ठसँग विवाह गरेकी हुन्। सोमबार काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा दुई बीच विवाह भएको हो। श्रेष्ठ बराह क्षेत्र नगरपालिका चतरा सुनसरीका स्थानीय कंग्रेस नेता हुन्। उनी बराह क्षेत्र नगर कमिटिका उपसभापति समेत हुन्। निकट आफन्त र परिवारको उपस्थितिमा उनीहरूले विवाह गरेका हुन्। उनीहरूले माघी विवाह गरेको बताइएको छ। केही दिन अघि यी दुईजनाले सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारिज समेत गरिसकेका छन्। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएकी अरुणिमाको यो दोस्रो विवाह हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइए भन्सार बिन्दुबाट आर्थिक वर्ष 2080-81 मा 1 खर्ब 45 अर्ब 22 करोड 70 लाख रुपैयाँ बराबरको माल वस्तु आयात भएको छ। अघिल्लो वर्ष 1 खर्ब 54 अर्ब 68 करोड रुपैयाँ बराबरको माल वस्तु आयात भएको यो वर्ष टिआइए को भन्सारको आयात 6.1% घटेको हो। सोही अवधिमा टिआइए हुँदै नेपालबाट 34 अर्ब 35 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। अघिल्लो वर्ष 35 अर्ब 54 करोड 90 लाख रुपैयाँको निर्यात भएकोमा समीक्षा वर्षमा निर्याततर्फ पनि 3.4% गिरावट आएको राष्ट्र बैंकले जनाएको छ।
तथापि अधिकांश भन्सार कार्यालयहरूको आयात घट्दै गर्दा यो वर्ष उत्तरतर्फका दुईवटा भन्सार नाका रसुवागढी र तातोपानीतर्फको आयात भने 100% 205% सम्मले बढेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार समीक्षा वर्षमा तातोपानी भन्सार नाका हुँदै नेपाल भित्रिने मालवस्तुको आयात 200.4% वृद्धि हुँदै 40 अर्ब 34 करोड 30 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यस भन्सार बिन्दु हुँदै जम्मा 13 अर्ब 21 करोड रुपियाँ बराबरको मात्र मालवस्तु आयात भएको थियो। यस्तै उत्तरतर्फकै अर्को भन्सार नाका रसुवागढीबाट समीक्षा अवधिमा 60 अर्ब 51 करोड रुपियाँ बराबरको मालवस्तु आयात भएको छ। अघिल्लो वर्ष 30 अर्ब 14 करोड 10 लाख रुपियाँ बराबरको मालवस्तु आयात भएकोमा पछिल्लो वर्ष 102.1% वृद्धि भएको हो। खास गरी उत्तरतर्फको दुईवटा नाकाबाट चिनिया उत्पादन विद्युतीय सवारीको यातायात बढ्दा समग्र आयातमा नै तीव्र वृद्धि भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार गएको वर्ष झण्डै 13,000 विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्, जसमध्ये अधिकांश सवारी चिनिया उत्पादन रहेका छन्। वीरगञ्ज भन्सार कार्यालय मार्फत 5.5 खर्बको आयात। समीक्षा वर्षमा वीरगञ्ज भन्सार कार्यालयबाट 5 खर्ब 46 अर्ब 43 करोड 80 लाख रुपियाँ बराबरको मालवस्तु आयात भएको छ। यो अघिल्लो वर्षमा आयात भएको भन्दा 7.9% कमी हो। 2080 असार मसान्तसम्म यो भन्सार हुँदै 5 खर्ब 93 अर्ब 29 करोड 39 करोड 10 लाख रुपियाँ बराबरको मालवस्तु आयात भएको थियो। यस्तै समीक्षा वर्षमा भैरवा भन्सार कार्यालय हुँदै 2 खर्ब 45 अर्ब 76 करोड 10 लाख रुपियाँ बराबरको मालवस्तु आयात भएको छ भने विराटनगर भन्सार हुँदै 1 खर्ब 68 अर्ब 29 करोड 80 लाख रुपियाँ बराबरको मालवस्तु आयात भएको तथ्याङ्क छ। सुदूरपश्चिम प्रदेश सरकारले घरमाथिबाट पहिरो खस्दा 4 जना गुमाएका बझाङका वीरबहादुर धामीको परिवारलाई राहत दिने भएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले पहिरोमा परेर ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गर्दै राहत दिने घोषणा गरेका हुन्। शाहले मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाखका दरले राहत प्रदान गर्ने जारी शोक वक्तव्यमा उल्लेख गरेका छन्। गएराती घरमाथिबाट पहिरो खस्दा बझाङको बुङ्गल नगरपालिका 10 को टुमे डाँडा गाउँका वीरबहादुर धामीकी श्रीमती, बुहारी र दुई नातिनीको मृत्यु भएको थियो। धामी सहितका अन्य 6 जनाले भने भागेर ज्यान जोगाएका थिए। नेपालीहरू आन्तरिक मात्र होइन बाह्य मुलुकको भ्रमणमा समेत तीव्र रुचि राख्छन् भन्ने तथ्य वार्षिक रिपोर्टले देखाएको छ। गत आर्थिक वर्ष 2080-81 मात्र नेपालीहरूले विदेश भ्रमणमा 1 खर्ब 89 अर्ब 43 करोड रुपियाँ खर्च गरेका छन्। यो अघिल्लो वर्षको तुलनामा 31.1% बढी हो। तथापि समीक्षा वर्षमा नेपाल भित्रिने पर्यटकहरूको संख्या र खर्चमा समेत केही सुधार आउँदा सेवा आयतर्फको भ्रमण घाटा केही घट्न पुगेको राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा नेपालले भ्रमण आयतर्फ 82 अर्ब 33 करोड रुपियाँ आर्जन गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 32.1% बढी हो। अघिल्लो वर्ष यस्तो आय 79 अर्ब 89 करोड रुपियाँ रहेको थियो। र अन्तमा सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल 7 स्थित तिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदी आंशिक रूपमा थुनिएकी छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काका अनुसार पहिरो जाँदा ढुङ्गा माटो सहितको गेग्रा नदीमा खस्दा आंशिक थुनिएको हो। यद्यपि तत्काल थप खतराको सम्भावना नरहेको उनले बताए। फेरि पहिरो गयो भने नदीको बहावमा अवरोध भएर गाउँ बस्तीतिर समस्या गर्छ कि भन्ने हो। अहिलेकै अवस्था चाहिँ खतरामुक्त नै हो। उनले भने त्यसका लागि नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी बलको टोली स्ट्यान्ड बाई छ। आवश्यक परे विस्फोट गराएर भए पनि खोल्ने गरी तयारी अवस्थामा रहेको उनले बताए। नेपाली सेनाका अनुसार पहिरो गएपछि जोखिममा रहेका स्थानीय तथा अस्पतालका सामग्रीहरू सुरक्षित स्थानमा सार्न सेनाको इन्द्रध्वज गणबाट फौज खटिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विज्ञप्ति जारी गरेर खोलामा एक्कासी बाढी आउन सक्ने जोखिम भएको भन्दै 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7, 8 मेलम्ची नगरपालिका नम्बर 7, 9, 11, 12, 13 र इन्द्रावती गाउँपालिका 10, 11, 12 लगायतका तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई उच्च सतर्कता अपनाउन भनेको छ। आजलाई समाचार यति नै। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ आफ्नो ठेगाना कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।